गाजल पस्यो कि?
गाजल पनि लतपत्ते छ।
कालो हुनुपर्ने गाजल पुसेको।
इमोसनल हुनुभयो क्या फिल्म हेरेर?
होइन, अब एक्सन ओरिएन्टेड मुभी छ, रमाइलो छ, एक्सन राम्रो गराउनु भएको छ चन्द्रजीले। अनि फिल्मको आफ्नो आफ्नो जनर हुन्छ, त्यही अनुसार यो एक्सन मुभी हो भनेर हेर्न आउने दर्शकहरूको लागि भरपुर छ। एकदमै राम्रो एक्सन छ, हेर्न मन लाग्छ। र हिरोइनहरूले एकदम राम्रो काम गर्नुभएको छ, दुईजना नायिकाहरूले एकदम राम्रो काम गर्नुभएको छ। प्रशान्तजीको पनि राम्रो छ। एज अ होल फिल्म अब राम्रो छ।
हिरोइनहरूको एकदम प्रशंसा गर्नुभयो, अर्को फिल्ममा लिन लाग्नु भयो कि क्या हो?
भइहाल्छ नि, कथामा दुईवटा हिरोइन चाहिन्छ भने चाहिँ म लिइहाल्छु नि, किनभने हिरोइनको एकदम अभाव छ हाम्रो नेपालमा। एक सय अर्को एउटा हिरोइनहरू आइरहनु भएको छ। सो राम्रो काम गर्ने मान्छेलाई त स्थान दिनै पर्छ।
अनि जस्तो इमोसनल सिनहरू पनि छ, विशेष गरी बुवा र छोराको चाहिँ दुईजनाको त्यो इमोसनल सिनमा चाहिँ तपाईँलाई कतिको टच गर्यो
हजुर, राम्रो छ। जुन हरिहर बुवाले गर्नुभएको त्यो पनि राम्रो छ होइन। त्यही हो, समात्ने ठाउँमा समात्छ चलचित्रले। एक्सन चाहिँ मजा छ।
है? अनि तपाईँको डिरेक्सन पार्टलाई किन रोक्नु भएको अहिले तपाईँले?
ए अहिले डिरेक्सन पार्टलाई रोकेकै छैन, सब यो सिक्दैछु, फिल्महरू नेपाली चलचित्रहरू हेरिरहेको छु, सिक्दैछु, रोकेकै छैन। कसले भन्यो रोकेको छु र?
जस्तो अहिले यो जुन तपाईँहरूको टाइअप भेन्चरमा चाहिँ दिपेन्द्र लामाले गर्दै हुनुहुन्छ,
ए अँ, कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो यस्तो खालको एक्सन चलचित्र मलाई डाइरेक्सन गर्न दियो भने मैले धेरै कुरा सिक्नुपर्ने हुन्छ। र अब अहिले बनाउने चलचित्र चाहिँ त्यस्तै खालको छ हाम्रो, केही केही कुरा छ म जनराभन्दा बाहिर।
तपाईँको जनराभन्दा बाहिर हो।
कस्तो ट्यालेन्ट।
Thank you,
धन्यवाद।
Thank you.
thank you.
तपाईँलाई यो फिल्ममा अफर आएको भए कुन चाहिँको रोल गर्नुहुन्थ्यो? बलि अथवा रणवीर अथवा कसको रोल गर्नुहुन्थ्यो?
मैले रोल
बलिको रोल गर्नुहुन्थ्यो कि रणवीरको रोल गर्नुहुन्थ्यो?
बलिकै रोल गर्थेँ, तर त्यो मारिदिन्थेँ, मारी भन्दा नि मार्थेँ म तँलाई भन्थेँ होला।
मुभी रमाइलो लाग्यो, इन्टरटेनिङ लाग्यो र सबै कलाकारहरूको काम पनि राम्रो थियो। दुईजना जो नयाँ नायिकाहरू हुनुहुन्छ उहाँहरूको पनि राम्रो काम थियो होइन। अनि मेन कुरा चाहिँ मलाई मेकिङ राम्रो लाग्यो, जुन लेभलमा मुभी बनाइएको छ होइन, मेकिङ चाहिँ छ राम्रो छ भनौँ न।
जस्तो बुवाको पनि अभिनय छ होइन, अलिकति इमोसनल सिनहरू पनि छ त्यहाँनिर, त्यो हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर होइन, अलि पहिला पहिला म आफूले एक्टिङ नगर्दा चाहिँ मलाई त्यो फिल हुन्थ्यो होइन, तर आजकल त भइसक्यो अब त्यो एक्टिङ मात्रै हो भनेर। अनि पहिला पहिला बच्चा बेलामा त म रुन्थेँ पनि है, तर आजकल त होइन, म आफै पनि त्यही प्रोफेसनमा भइसकेपछि त्यो स्क्रिनको लागि मात्रै भनिसकेपछि त्यस्तो खासै फिल हुँदैन।
प्रशान्तजी र सुशीलजीको काम कस्तो लाग्यो? विशेष गरी उहाँको एक्सन
पकडा छ दुईजनाको टक्कर दामी छ, बब्बाल छ, राम्रो छ, दुईजना एकदम राम्रो काम गर्नुपर्छ र सबै कलाकारहरू जो पनि सानो सानो रोलमा भए पनि सबै कलाकारहरू राम्रो काम गर्नुभएको छ।
साइली शुभकामना। Thank you so much.
हजुर, thank you so much, thank you so much.
Movie release भएको आज सन्डे भइसकेको छ होइन, स्पेसल रेस्पोन्स के कस्तो पाइरहनु भएको छ तपाईँहरूले? रणवीरजीबाटै सुरु गरौँ।
एकदमै राम्रो छ होइन, सबैले एकदमै मन पऱ्यो भनिदिनु भएको छ, राम्रो फिल्म बनाउनु भएको छ, सबैको काम एकदमै राम्रो छ भनिदिनु भएको छ, राम्रो छ।
शुभेच्छाजी।
शुभेच्छाजी, फर्स्ट फिल्म के कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
जतिजना दर्शकहरू हल गएर हेरिदिनु भएको छ होइन, सबैले चाहिँ एकदमै रमाइलो छ, एन्टरटेनिङ छ, फुल अन एन्टरटेनमेन्ट भएको चलचित्र राम्रो बनेको छ भनेर रेस्पोन्स आइरहेको छ। हजुर।
सुपुष्पाजी,
जो जसले पनि हलमा गएर हेरिदिनु भएको छ उहाँहरूले चाहिँ सबैजनाले राम्रो नै छ भनेर भनिराख्नु भएको छ।
प्रशान्त सर,
त्यही नै हो, अहिले जुन किसिमको रेस्पोन्स आइरहेको छ एउटै हो, भेरी गुड रेस्पोन्स, राम्रै छ र चाहिँ नि टेक्निकली ओभरअल सबैको काम मन पराइदिनु भएको छ।
विशेष गरी दुईजना नायिकाहरू हुनुहुन्छ तपाईँको फर्स्ट फिल्म होइन, जुन रणवीरमा स्पेस पाउनु भएको छ त्यसबाट सेटिस्फाइड हुनुहुन्छ तपाईँहरू?
फर्स्ट फिल्म हो होइन, अब हामीले चाहिँ आफ्नो जति देखाउन सक्थ्यौँ होइन, एक्टिङ स्किल सबै देखाउन प्रयास गरेका छौँ। अनि ओभरअल स्टोरी एकदम राम्रो छ कि त्यो भएर चाहिँ अब दर्शकहरूले at the end of the day story हेर्ने हो नि त। सो यस्तो राम्रो स्टोरी, यस्तो राम्रो कामसँग फर्स्ट डेब्यू गर्न पाउँदा चाहिँ एकदम खुसी छु। हजुर।
अनि सुपुष्पाजी, तपाईँ सेटिस्फाइड हुनुहुन्छ?
हजुर, एकदमै धेरै। मलाई त एउटा प्लेटफर्म मात्रै चाहिरहेको थियो होइन, अब त्यो मैले पाएको हो है, राम्रो प्लेटफर्म पाएको हो, अनि मलाई चाहिँ एकदमै खुसी छु।
प्रशान्त सरको यति नै सुट गरेको थियो कि अथवा सुट गरेको पार्टहरू केही चप भएको हो कि के हो?
होइन, यति नै हो। बलिको पार्ट जस्ट एउटा इन्सिडेन्ट्सभित्रको होल मुभी नै रणवीरकै हो। रणवीरको साइडबाट चाहिँ नि स्टोरी अगाडि बढेको छ। त्यो बिचमा चाहिँ नि बलिको पार्ट एउटा इन्सिडेन्ट्सबाट मात्रै चाहिँ इन्क्लुड हुने पार्ट हो। त्यसले गर्दाखेरि जति छ त्यतिमै I think राम्रै भएको जस्तो लाग्छ मलाई।
ठिक छ, मेरो शुभेच्छाजीलाई एउटा प्रश्न नि बिदा गर्छु ल।
हस्।
प्रिमियरमा तपाईँको प्रेम चर्चालाई अलिक बढी गसिप बनिरहेको थियो, के थियो त्यो खासमा?
अब त्यो जसले बनाउनु भएको हो उहाँले जहिले त्यस्तै खालको न्युजहरू नै बनाइराख्नु भएको हुन्छ, हजुरलाई पनि थाहा छ होइन। सो यसमा म केही अन्यर्थ लिँदिनँ, जस्ट पोजिटिभली नै he is a very good friend of mine होइन।
हो या होइन, के थियो?
त्यो उसले आफैले पनि भनेको छ, उसको पनि अन्तर्वार्ता देख्नुभयो होइन, उसलाई पनि कस्तो अप्ठ्यारो लागिरहेको थियो त्यस्तो प्रश्न सोद्धा। सो यसमा चाहिँ केही पनि भन्न चाहन्न।
दर्शकको लागि के भनौँ न त अन्त्यमा?
दर्शकहरूलाई अब अझै हलमा रणवीर लागिरहेछ, प्लिज गएर हेरिदिनुहोस् होइन। अब हलसम्म चाहिँ दर्शकहरूलाई तान्न, अब नेपाली चलचित्र हेर्नलाई तान्न चाहिँ अलिकति अझै एनर्जी पुगेको छैन जस्तो लागिरहेछ। सो मिडिया हजुरहरूले पनि अलिकति सपोर्ट गरिदिनुहोस्, कसरी हुन्छ हामीले दर्शकलाई यो चलचित्र देखाउनै पर्छ, किनभने निकै राम्रो र एन्टरटेनिङ बनाएको छ। सो प्लिज हेरिदिनुहोस् भन्न चाहन्छु।
सुशीलजी के भन्नु?
हजुर, म पनि कपी पेस्ट भन्दा पनि यति राम्रो फिल्म बनेको छ होइन, यस्तो राम्रो फिल्म बार बार हेर्न पाइँदैन।
कपी पेस्ट।
राम्रो फिल्म बनेको बेला आएर हेर्नुपर्छ र नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट गर्नुपर्छ होइन। मलाई पनि अब भनौँ न कहीँ राम्रो फिल्म लाग्यो भने म पनि एकदम एक्साइटेड भएर जान्छु र मलाई पनि एकदम मन पऱ्यो रणवीर होइन, यति राम्रो काम गर्नुभएको छ उहाँहरूले र एकदमै खुसी छु। दर्शकहरूलाई त्यही भन्न चाहन्छु, एकचोटि भए पनि आएर हेरिदिनुहोस्, राम्रो नराम्रो त्यसपछि भनिदिनु होला भन्न चाहन्छु।
सुपुष्पा।
हाम्रो फिल्म हलसम्म गएर हेरिदिनु होला, नेपाली फिल्मलाई माया गरिदिनु होला भन्न चाहन्छु।
कस्तो मिठो दा, के भन्नुहुन्छ?
त्यही हो, सबैजनाले राम्रो काम गरेको छ, स्पेसली सुशील, सुपुष्पा, शुभेच्छा लगायत सम्पूर्ण जति पनि टिममा हुनुहुन्छ सबैजना राम्रो काम गर्नुभएको छ। सो ओभरअल लाइक अब डिरेक्टरले पनि हामीलाई सबैलाई राम्रो काम गराउनु भएको छ। टेक्निकली पनि एकदम साउन्ड छ। यतिको चलचित्र नेपाली इन्डस्ट्रीमा एउटा टर्निङ पोइन्ट हुनसक्छ। यदि तपाईँले मिस गरिदिनु भयो भने हामीलाई अगाडि बढ्न गाह्रो हुन्छ, किन भन्दाखेरि तपाईँको सपोर्ट बिना हामी सबैलाई सिनेमा क्षेत्रमा अगाडि बढ्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि हामी सबैको तर्फबाट, रणवीरको तर्फबाट चाहिँ नि सम्पूर्ण दर्शकहरूलाई चाहिँ नि रिक्वेस्ट गर्न चाहन्छु कि हलसम्म गएर हेरिदिनु होला। Thank you, thank you.
Thank you so much. कस्तो लाग्यो सन्ध्याजीलाई फिल्म?
एकदमै राम्रो छ मुभी। कति पछि आएको होइन मुभी हेर्न। शुभेच्छाको, सुपुष्पाको काम एकदमै राम्रो लाग्यो। ओभरअल मुभी is wonderful. सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने रणवीर मुभी एकदमै राम्रो बनाएछ। जस्ट गो एन्ड वाच, हलमा चलिरहेछ।
तपाईँले गर्ने चलचित्र र यो चलचित्र फरक के छ?
अब अफर आएको भए त यो पनि हुन्थ्यो, तर अब त्यस्तो डिफ्रेन्स, यो डिफ्रेन्ट खालको भयो, डिफ्रेन्ट डिफ्रेन्ट मुभीहरू बनिरहेको हुन्छ। So it's a different movie.
Offer आएको भए कसको रोल गर्नुहुन्थ्यो?
I am happy with any kind of role.
होइन, मतलब यहाँ दुईजना मध्ये चाहिँ कसको गर्नुहुन्थ्यो होला तपाईँलाई इन्ट्रेस्ट लागेको रोल?
दुईजनाको, दुवैको
दुवै त पाइँदैन नि त एकजनाले।
होइन, दुवैको रोल राम्रो छ, दुवैको क्यारेक्टर राम्रो छ।
Thank you so much.
Thank you, thank you.
Film overall entertaining छ, रमाइलो छ, किनकि विगत केही महिनादेखि यस्तो खालका फिल्म चलचित्र हामीले हेर्न पाएको छैनौँ। म आफू चाहिँ नि साउथ मुभीको फ्यान भएको हिसाबले चाहिँ नि र एक्सन मुभीको फ्यान भएको हिसाबले चाहिँ मलाई चाहिँ नि मन पर्यो र नयाँ आर्टिस्टहरूले एकदमै राम्रो काम गरेको छ। स्पेसली शुभेच्छा, जसलाई मैले 6-7 वर्ष अगाडिदेखि चिन्दछु, त्यति राम्रो काम गर्छ जस्तो लागेको थिएन मैले। राम्रो काम गरिरहेको छ, सबैजना राम्रो काम गरिरहेको छ।
एकदम फिल्मको एकदम सबल पक्ष चाहिँ के लाग्यो तपाईँलाई?
यसको सबल पक्ष भनेको अब चाहिँ नि यही नै भन्ने छैन चाहिँ नि होइन, किनकि ओभरअल चाहिँ नि फिल्म राम्रो छ। अब यही पक्ष भन्ने चाहिँ नि मलाई लागेन, किनकि ओभरअल चाहिँ नि फिल्म राम्रो छ, हेर्दाखेरि इन्टरटेनिङ छ, त्यही नै हो। Thank you, thank you, thank you so much.
राम्रो छ। बलीको रोल खतरा थियो।
अनि रणवीरको कस्तो लाग्यो फाइट, लभ?
एकदमै राम्रो छ, एकदम ओभरअल सबैको एकदमै काम राम्रो छ यसमा, एकदमै राम्रो छ।
धन्यवाद।
त्यहाँ पनि कस्तो लाग्यो फिल्म हजुरलाई?
रियली इन्जोय the movie, एकदमै राम्रो लाग्यो, इन्ट्रेस्टिङ, सबै चिजहरू राम्रो छ मुभीमा। बेस्ट अफ लक भन्न चाहन्छु।
तपाईँको पनि फिल्म आउँदैछ होइन, अलिक डिफ्रेन्ट जनरा पऱ्यो, यो जनरा चाहिँ तपाईँको मन परेको जनरा हो कि होइन?
हजुर। हजुर, मन परेको जनरा हो, एक्सन मुभी छ होइन, राम्रो छ, इन्ट्रेस्टिङ छ। मुभीको एभ्री पार्ट्सले होल्ड गर्छ मान्छेलाई, एकदमै राम्रो छ।
कसरी आउँछ बाबा, म सोध्नु पनि पर्यो।
आफ्नो फिल्म र रणवीरलाई कसरी कम्पेयर गर्नुहुन्छ?
होइन, हाम्रो फिल्म पनि फिल्म हो, यो पनि फिल्म हो होइन, र दुइटै आफ्नो आफ्नो ठाउँमा राम्रो छ। हाम्रो अझै प्रोसेसमा छ, एडिट हुँदैछ, धेरै चिजहरू हामीले हेर्न पाएको छैन। अब यसरी कम्प्लिट भएर हेरिसके पछाडि हाम्रो मुभीको बारेमा भनौँला। तर रणवीर यस्तो कम्प्लिटली प्याकेज मुभी हो, जसमा एन्टरटेन, रोमान्स अनि कमेडी सबै चिजहरू मैले फिल गरेँ।
ओके, अब ज्योतिषशास्त्र अनुसार रणवीर फिल्म कति खतरनाक?
हजुर, म यहाँ चिना हेर्न आएको होइन।
Thank you so much.